बालेनको सिंहदरबारमा सर्जिकल स्ट्राइक, मन्त्रीहरूलाई गराए यस्तो कडा कागज। सिंहदरबारको प्रशासनिक नेतृत्व सम्हाले लगत्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो मन्त्रीमण्डल र शासकीय संयन्त्रलाई चुस्त, पारदर्शी र उत्तरदायी बनाउन कडा कदम चालेका छन्। चालु आर्थिक वर्षमा तोकिएको लक्ष्य र उपलब्धि हासिल गर्नका लागि प्रधानमन्त्री शाहले आफ्ना सबै मन्त्रीहरू तथा मुख्य सचिवसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गराएका छन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित विशेष कार्यक्रमका बीच मन्त्रीहरूसँग लिखित शर्तसहितको सम्झौता पत्र आदान प्रदान गरिएको हो। सरकारको कार्यशैलीप्रति जनगुनासो बढ्न नदिन, ढिलासुस्ती अन्त्य गर्न र तोकिएको समयमै राष्ट्रिय गौरव तथा प्राथमिकता प्राप्त आयोजनाहरू सम्पन्न गराउनका लागि यो कदम चालिएको हो। यसलाई सिंहदरबारभित्र बालेनको सर्जिकल स्ट्राइकका रूपमा हेरिएको छ। प्रधानमन्त्री शाहले मन्त्रीहरूसँग गराएको सम्झौतामा मुख्य गरी सुशासन, सामाजिक न्याय, वित्तीय अनुशासन र समृद्धिसँग सम्बन्धित महत्त्वपूर्ण सूचकहरू समावेश गरिएका छन्। प्रत्येक मन्त्रालयले गर्ने वार्षिक बजेट खर्चको गति, योजनाको कार्यान्वयन प्रभावकारिता र आम नागरिकले पाउने सेवा प्रवाहमा ल्याउने सुधारलाई यस सम्झौताको मुख्य आधार बनाइएको छ। संसद र जनताप्रति मन्त्रीहरू पूर्ण रूपमा उत्तरदायी हुनैपर्छ, कुरामा होइन काममा स्पष्ट परिणाम देखिनुपर्छ भन्ने अडानका साथ प्रधानमन्त्री बालेनले काममा आलटाल गर्ने वा तोकिएको समय सीमाभित्र लक्ष्य हासिल नगर्ने मन्त्रालयका नेतृत्वमाथि कारबाही हुने स्पष्ट सङ्केत दिएका छन्। यस सम्झौतासँगै अब प्रत्येक मन्त्रालयको प्रगति विवरणको त्रैमासिक र अर्धवार्षिक रूपमा कडा मूल्याङ्कन गरिनेछ। प्रधानमन्त्री शाहसँगको कार्य सम्पादन सम्झौतामा सरकारका शीर्ष तथा विभागीय मन्त्रीहरूले हस्ताक्षर गरेका छन्। सम्झौता पत्रमा हस्ताक्षर गर्नेहरूमा अर्थमन्त्री डाक्टर स्वर्णिम बाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठ, गृहमन्त्री सुधन गुरुङ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन, महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री सीता बादी, भूमि व्यवस्था सहकारी तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेल, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी मन्त्रीहरूका साथै नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीले पनि प्रधानमन्त्री शाहसँग कार्य सम्पादन सम्झौता गरेका छन्। यद्यपि पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अस्वस्थताका कारण र युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव संसदको बैठकमा अनिवार्य उपस्थिति हुनु परेकाले उक्त कार्यक्रममा सहभागी हुन सकेनन्। वर्षौंदेखि सरकारी बजेट समयमा खर्च नहुने, ठेक्कापट्टा अल्पत्र पर्ने र सुशासनको अभावमा भ्रष्टाचार बढाउने परिपाटीलाई अन्त्य गर्न बालेन सरकारले यो आक्रामक नीति लिएको हो। सम्झौता अनुसार अब कुनै पनि मन्त्रालयले फाइल रोकेर राख्न वा काम पन्छ्याउन पाउने छैनन्। बजेट विनियोजन भएपछि समयमै खरिद प्रक्रिया सुरु गर्ने र नागरिकले पाउने सेवालाई डिजिटल माध्यमबाट छिटो छरितो बनाउन मन्त्रीहरूलाई कडा निर्देशन दिइएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार तोकिएको कार्य सम्पादन सूचक पूरा नगर्ने मन्त्रीहरूलाई मन्त्रीमण्डलबाट विदा गर्ने सम्मको तयारी गरिएको छ। बालेनको यो कडा रणनीतिक कदमले सिंहदरबारका मन्त्री र कर्मचारी तन्त्रमा एकाएक तरङ्ग पैदा गरिदिएको छ। अब मन्त्रीहरूको यो प्रतिबद्धता कागजमा मात्र सीमित हुन्छ या व्यवहारमा परिणाममुखी बन्छ, त्यो भने आगामी दिनको मूल्याङ्कनले स्पष्ट पार्नेछ।